नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ अहिले नेपाल भ्रष्टाचारको सूचीमा अग्रस्थानमा छ। करप्सन पर्सेप्सन इन्डेक्समा पनि हाम्रो हैसियत हामी आम नागरिकलाई थाहा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि हामीले अध्ययन गरेका छौँ। व्यापक भ्रष्टाचार छ। Corruption is everywhere, corruption is rampant, corruption has been institutionalize भन्ने कुरामा हामीले बुझेका छौँ। अहिले त के छ भन्दाखेरि गणतन्त्र आएपछि त झन् गाउँ गाउँमा सिंहदरबार पुग्नुको सट्टा गाउँ गाउँमा करप्सन पुगेको छ। अब यो करप्सन गर्ने यी चतुर खेलाडीहरूले अहिले के गर्दैछन् भने आफूले गरेको करप्सनको उजुरी नपरोस् भनेर हिजोको दिनसम्म के थियो, बेनामी पनि हामीले उजुरी दिन सक्थ्यौँ, जो कोहीलाई पनि उजुरी दिन सक्थ्यौँ। अब यिनीहरूले एउटा खेल खेल्दैछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो खेल के हो भने बेनामी उजुरी दिन नपाउने। यसको अर्थ के हो, उजुरी नै नपरोस्। हामीलाई थाहा छ यिनीहरू कति स्ट्रङ छन् भने अपराधीहरू, यो यिनीहरूको नेक्सस कति बलियो छ भन्ने कुरा हामीलाई थाहा छ। यदि यो यिनीहरूले यो पास गराए भने, आउने अधिवेशनमा यो पास गराए भने के हुन्छ, अझ हाम्रो भ्रष्टाचार मौलाउँछ। त्यसै त मौलाएको छ, अझ मौलाइन्छ। र यसमा हामी आम नागरिकहरू सचेत हुनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। हामीले किन आवाज उठाउनुपर्छ भन्दाखेरि हामीले कसैको विरुद्धमा यसले भ्रष्टाचार गरेर नाम दियौँ भने हाम्रो जस्तो इन्स्टिट्युसनमा त्यो एक्सपोज हुन्छ र एक्सपोज भएर त्यो व्यक्तिलाई के हुन्छ, थ्रेट हुन्छ। किनभने यिनीहरूको अपराध, अपराधी, तस्कर, भ्रष्ट कर्मचारी, भ्रष्ट नेता, भ्रष्ट पुलिस अफिसर, भ्रष्ट न्यायालयहरूको त एउटा चाहिँ राम्रो कनेक्सन छ, एउटा राम्रो सेटिङ छ। उनीहरूले त भनिदिन्छ नामसहित, हामीले कसैको विरुद्ध उजुरी दियौँ, भ्रष्टाचार गरेको उजुरी दियौँ, नाम दिन्छ र उसको चाहिँ लाइफमा थ्रेट हुन्छ। र मान्छेले कसैले पनि यिनीहरूले भ्रष्टाचार गरे गरे गर्छन्, उजुरी पर्दै पर्दैन है। हुन त कतिपय उजुरीहरू परेको अख्तियारबाट केही छानबिन पनि भएको छैन, उनीहरूले पनि हेर्छ कुन अनुसन्धान गर्ने कुन अनुसन्धान नगर्ने। अनुसन्धान गर्नु अगाडि उनीहरूलाई चाहिँ भर्ना गरेका, जस्तै भर्ना गरेका चाहिँ शीर्ष नेताहरू भनौँ अथवा शीर्ष ठगहरूसँग उनीहरूले सोध्छ, यो उजुरी परेको छ, यो अनुसन्धान गर्यो कि गरिन, यो गरौँ ऊ गरौँ भनेर उनीहरूले सोधेर उनीहरूको चाहिँ ग्रिन सिग्नलले गर्ने हो। तर अब यसले चाहिँ के त भने बेनामी यसले चाहिँ झन अझ बढी भ्रष्टाचार मौलाउँछ, झन हामी पीडित हुन्छौँ, झन अपराधीहरूको हाबी हुन्छ, विकासको काम हुँदैन, भ्रष्टाचारी अपराध अपराधी बढ्दछ। त्यसकारण यिनीहरूले यो बेनामी उजुरीलाई निरुत्साहित गर्न, यो बेनामी उजुरीलाई चाहिँ एक्सेप्ट नगर्ने कानुनमा ल्याउँदैछ। त्यसकारण हामी चनाख हुनुपर्छ, तपाईँ हामी सबै चनाख भएर आवाज उठाउनुपर्छ। र म यहाँ चाहिँ वरिष्ठ वकिल सरहरूलाई पनि निवेदन, देशलाई माया गर्ने वरिष्ठ वकिलहरू अधिवक्ताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब तयार भएर बस्नुहोस्। यो आउने बित्तिकै हामीले सबैले सामूहिक रूपमा चाहिँ सर्वोच्च अदालतको ढोका ढकढकाउनु पर्दछ। त्यसकारणले अब एउटा फेरि अर्को के छ भन्दाखेरि यिनीहरूले यो गर्न खोजेको एउटा कारण चाहिँ एकदम आरामसँग भ्रष्टाचार गर्न खोजेको मात्र हो। तर यो गर्न दिनु हुँदैन। फेरि कस्तो छन्, कति छन् भनेर लाज पचेकाहरू युएनको चाहिँ कन्भेन्सनमा चाहिँ युएन कन्भेन्सन अगेन्स्ट करप्सनमा हामी पनि एउटा वान अफ the signatory हो। त्यो उनीहरूले अध्ययन गर्दैनन्। त्यो सिग्नेटोरी भएपछि युएनको नर्म्स, युएनको कन्भेन्सन, कोभेनेन्टको चाहिँ ऊ अनुसार हामीले काम गर्नुपर्ने हुन्छ, इन लाइन विथ युएनसँग जानुपर्ने हुन्छ। तर उनीहरूले त्यो अध्ययन गरेका छैनन्। त्यसकारणले हामी यो जसरी पनि यो हटाउनुपर्छ। यो हटाउन सकेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचार फेरि मौलाउँछ। त्यसै त मौलाएको देशमा यति धेरै भ्रष्टाचार हुन्छ कि अहिले त हामीले आउट अफ 100मा 33, 34 मार्क्स लिएका छौँ। यो चाहिँ बेनामी उजुरी हटाउने बित्तिकै हाम्रो मार्क्स 13मा 1 डिजिटमा आउँछ। त्यो स्तरको भ्रष्टाचार हुन्छ। त्यसकारणले त जनता जनार्दन हुनुहोला, चनाखो हुनुहोला। यो कुनै पनि हालतमा यो चाहिँ कायम गराउनुपर्छ। यसमा म अनुरोध गर्न चाहन्छु, सम्बन्धित निकाय अख्तियारले पनि आफ्नो आवाजहरू उठाउनु पर्यो, नागरिक समाजले आवाज उठाउनु पर्यो र माननीय चाहिँ सांसदहरू, यदि तपाईँले साँच्चीकै इमानदारपूर्वक यो देशलाई माया गर्नुहुन्छ भने तपाईँले पनि आवाज उठाउनु पर्यो र यो बेनामी उजुरीलाई हटाउन खोजेको छ, यो हटाउनु हुँदैन। जनताहरू, नागरिकहरू, जनता जनार्दनहरू चनाखो भएर बस्नुहोला। धन्यवाद, नमस्कार।